आदरणीय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज म यहाँहरू समक्ष विक्रम सम्वत 2083 सालमा साढेसाती शनि विचार लिएर आएको छु। विक्रम सम्वत 2083 सालमा कुन कुन राशिहरूलाई साढेसाती शनिको दशा रहेको छ र कुन कुन राशिहरूलाई अढैया शनिको दशा रहेको छ, त्यसैगरी यी दशाहरूमा के कस्तो फल मिल्छ, त्यसैगरी यो दशालाई कसरी निवारण गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण भिडियो लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। त्यसकारणले भिडियो अन्त्यसम्म हेरेर पूर्ण लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। विशेष गरी साढेसाती र अढैयासँग सम्बन्धित कुरा गर्दै गर्दा अन्य ग्रहहरू जस्तै ग्रहहरू बृहस्पति, त्यसै गरी गएर राहु, केतु जस्ता ग्रहहरूको पनि महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यद्यपि यो शनि ग्रहको छुट्टै महत्त्वपूर्ण चाहिँ भूमिका रहने हुनाले मैले विशेषतः शनिको गोचरमा आधारित साढेसाती शनि दशा, त्यसै गरी अढैया दशासँग सम्बन्धित भिडियोहरू लिएर आएको छु। र सर्वप्रथम कुन कुन राशिहरूलाई अढैया शनिको दशा रहेको छ र कुन कुन राशिहरूलाई साढेसाती शनिको दशा रहेको छ भन्ने विषयमा प्रस्तुत गर्दछु। र यो वर्ष अथवा विक्रम सम्वत 2083 सालमा चाहिँ सिंह राशि र धनु राशिलाई चाहिँ अढैया शनिको दशा रहेको छ भने मेष राशि, कुम्भ राशि र मीन राशिलाई चाहिँ साढेसाती शनिको दशा रहेको छ। विशेष गरी यो जन्मको शनि असल भएमा आकस्मिक धनलाभ पनि हुन सक्ने, कार्यसिद्धि हुने, पदोन्नति, सन्तान प्राप्ति, व्यावसायिक उन्नति, अन्य व्यापार व्यवसाय आदि कारोबारहरूबाट चाहिँ लाभ हुन सक्छ यो जन्मको शनि यदि असल हो भने। तर सामान्यतया शनि चाहिँ पीडादायी ग्रह भएको हुनाले चाहिँ यसबाट अपव्यय हुन सक्ने, खर्च हुन सक्ने, दुःख कष्टहरू आइलाग्न सक्ने, काम कार्यमा चाहिँ विलम्बताहरू चाहिँ प्राप्त हुन सक्ने, पारिवारिक रूपमा चाहिँ चिन्ताहरू पर्न सक्ने, स्वास्थ्य बाधाहरू आउने, मानसिक अशान्तिहरू चाहिँ आउने, मनमा शान्ति स्थिरताहरू चाहिँ प्राप्त नहुने, व्यावसायिक रूपमा हानि नोक्सानी वा क्षतिहरू हुन सक्ने, पशु चौपाईहरू यदि पाल्नेहरूको लागि पशु चौपाईबाट हानि नोक्सानी आदि गराउन सक्ने हुनाले विशेष गरी यी राशिहरू साढेसाती शनिको दशा चल्ने राशिहरू र अढैया शनिको दशा चल्ने राशिहरूले सतर्कता अपनाउनु पर्ने हुन्छ। यो त समग्रमा यो शनिले दिने फल रह्यो भने यो वर्ष अथवा 2083 सालभरिमा अढैया शनि दशा हुने र साढेसाती शनि दशा हुने प्रत्येक राशिहरूलाई फेरि फरक फरक खालको फलहरू प्राप्त हुन्छ यो शनिको पनि। विशेष गरी सिंह राशिलाई अढैया शनि अन्तर्गत आठौँ शनि भएको हुनाले आठौँ भावसँग सम्बन्धित केही कष्टहरू हुन सक्छ। जस्तै अध्ययन अनुसन्धानमा अलिकति अधुरो हुने, अपुरो हुने, अलिकति केही लामो बिरामीहरू पर्न सक्ने, केही दुख बिमारहरू लाग्न सक्ने, केही दीर्घ रोगहरू चाहिँ लाग्न सक्ने, गुप्ताङ्ग अथवा चाहिँ भित्री अङ्गहरूमा चाहिँ केही समस्याहरू चाहिँ देखिन सक्ने सम्भावना चाहिँ भएको हुनाले अलिकति सतर्क हुन जरुरी छ भने त्यसै गरी शनिको तेस्रो दृष्टि दशौँ भावमा पर्ने हुनाले चाहिँ राज्य स्तरबाट अलिकति सतर्क रहनुहोला। यदि यहाँहरू सरकारी सेवा वा सरकारी काममा चाहिँ हुनुहुन्छ भने यो वर्ष यहाँले चाहिँ एकदमै न्यायपूर्ण तरिकाले काम गर्नुपर्ने हुन्छ। शनि न्यायको पनि देवता हो, त्यसकारणले यहाँले अलिकति पनि केही तलमाथि गर्न खोज्नुभयो भने यहाँहरूलाई राज्य स्तरबाट केही हानि नोक्सानी हुन सक्छ, पद प्रतिष्ठाहरूमा आँच आउन सक्छ, व्यावसायिक रूपमा चाहिँ अलिकति केही चाहिँ कमी आउन सक्ने हुन सक्छ। त्यसै गरी पिताको स्वास्थ्यमा पनि अलिकति चाहिँ केही कमी हुन सक्ने भएको हुनाले सतर्क रहन जरुरी छ। र विशेष गरी शरीरको अङ्गहरूमा चाहिँ यो पिँडौलाभन्दा माथिको भाग वा घुँडाको भागहरूमा केही समस्याहरू हुन सक्ने हुनाले त्यहाँनिर चाहिँ अलिकति सतर्क रहनुहोला। त्यसै गरी शनिको सातौँ दृष्टि चाहिँ यो वर्ष यहाँको लागि सिंह राशि हुनेहरूको लागि धनस्थानमा पर्छ। त्यो हुनाले बोल्दा अलि विचार पुर्याएर चाहिँ बोल्नुहोला। कुल कुटुम्बहरूलाई यहाँले राम्रै गर्दा पनि नराम्रो सोच्ने हुनसक्छ, अलि सतर्क हुन जरुरी छ। धन खर्चहरू चाहिँ हुन सक्ने सम्भावनाहरू छ। त्यसै गरी आँखामा समस्याहरू पनि हुन सक्छ, ख्याल गर्नुहोला। बोल्दा विचार पुर्याउनुहोला। मुखमा, गालामा, दाँतमा केही समस्याहरू आउन सक्ने हुनाले अलिकति सतर्कता अपनाउन जरुरी छ भने त्यसै गरी शनिको दशौँ दृष्टि चाहिँ पञ्चम भावमा पर्न जाने चाहिँ भएको हुनाले यहाँहरूलाई सन्तानबाट अलि भने जस्तो चाहिँ नहुने, पढाइ लेखाइहरूमा चाहिँ अलिक केही कमी आउन सक्ने हुन्छ सन्तानको। त्यसै गरी यहाँको चाहिँ बुद्धिको भाव पनि भएको हुनाले यहाँले गलत निर्णय गर्न सक्ने हुनाले एकदमै सतर्क भएर चाहिँ अगाडि बढ्न जरुरी छ। स्मरण शक्तिमा ह्रास आउन सक्छ। हरेक क्षेत्रहरूमा मिहिनेत परिश्रम चाहिँ गर्नुहोला। विशेष गरी महिलाहरूले चाहिँ गर्भाशयको स्वास्थ्यसँग सम्बन्धित चाहिँ ख्याल गर्नुहोला। विशेष गरी सन्तानको चाहिँ तयारीमा भएका महिलाहरूलाई चाहिँ म यो सिंह राशिका महिलाहरूले विशेष ख्याल गर्न आवश्यक छ। त्यसै गरी अर्को अढैया शनिको दशा रहने राशि रहेको छ धनु राशि र धनु राशिलाई पनि अढैया शनि अथवा चौथो शनि रहने हुन्छ र यो धनु राशिलाई यो वर्ष शनिको गोचरले चाहिँ विशेष गरी घर परिवारहरूबाट अलिकति चाहिँ त्यति शान्ति नहुने, सुख शान्ति सन्तुष्टि नहुने, घर छोडेर कतै बाहिर चाहिँ जानुपर्ने अथवा घर बाहिर चाहिँ हुनुपर्ने सम्भावना पनि चाहिँ देखिन्छ। वाहनहरू, सवारी साधनहरू चलाउँदा अलिकति सतर्क हुनुहोला। विशेष गरी सवारी साधनहरूबाट पनि केही कष्ट हुनसक्छ। आमाको स्वास्थ्यमा पनि केही कष्ट हुनसक्छ। विशेष गरी छाती फोक्सोसँग सम्बन्धित स्वास्थ्यहरूमा बढी ख्याल गर्नुहोला। धन सम्पत्तिहरू चाहिँ केही नोक्सानीहरू हुन सक्ने बाट चाहिँ ख्याल गर्नुहोला। शत्रुहरू सक्रिय रहनेछन्। चाहिँ दशौं भावमा पनि यो शनिको दृष्टि चाहिँ पर्ने भएको हुनाले चाहिँ राज्य स्तरबाट पनि सतर्क रहनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी व्यापार व्यवसायमा पनि सतर्कता अपनाउनुहोला, न्यायपूर्ण तरिकाले काम गर्नुहोला। त्यसै गरी यहाँको लग्न भावमा पनि चाहिँ शनिको दृष्टि पर्न जाने हुन्छ र चाहिँ यहाँलाई केही शारीरिक समस्याहरू चाहिँ देखिन सक्ने, स्वास्थ्य बाधाहरू हुन सक्ने, शिरसँग सम्बन्धित समस्याहरू चाहिँ हुन सक्ने भएको हुनाले अलिकति ख्याल गर्नुहोला। सतर्क चाहिँ रहन जरुरी देखिन्छ। अल्छीपन आलस्यपनहरू पनि आउन सक्छ शरीरमा। विशेष गरी कार्यक्षेत्रमा अलि बढी मेहनत परिश्रमका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि यो वर्ष चाहिँ यहाँको सफल रहनेछ। त्यसै गरी अब भने म यहाँहरू समक्ष साढे साती शनि दशा रहने यो 2083 सालमा साढे साती शनि दशा रहने राशिहरूको बारेमा म चाहिँ छुट्टा छुट्टै विवरणहरू बताउन चाहन्छु। र सर्वप्रथम मेष राशि। मेष राशिलाई यो वर्ष अथवा 2083 सालमा आद्य साढे साती शनिको दशा रहन्छ। बाह्रौँ शनि रहने हुनाले अलिकति चाहिँ खर्च हुन सक्ने योग रहेको छ। त्यो हुनाले अनावश्यक खर्चहरूबाट बचेर अगाडि बढ्नुहोला। विशेष गरी वैदेशिक कार्यहरू सोचे जस्तो नहुन सक्छ वा ढिला सुस्ती चाहिँ हुन सक्छ र त्यहाँ चाहिँ वैदेशिक क्षेत्रहरूमा यहाँले चाहिँ अनावश्यक खर्चहरू चाहिँ गर्नुपर्ने हुनसक्छ। अस्पतालमा यहाँको चाहिँ खर्च हुनसक्छ। आँखामा केही समस्याहरू चाहिँ देखिन सक्छ, अलि सतर्क रहनुहोला। र चाहिँ धनभावमा पनि यहाँको चाहिँ शनिको दृष्टि चाहिँ पर्ने भएको हुनाले धन खर्चहरू हुनसक्छ। कुलकुटुम्बहरूसँग अलिकति चाहिँ विचार पुर्याएर चाहिँ बोल्नुहोला। यहाँले राम्रै बोल्दा पनि नराम्रो चाहिँ बोलेको जस्तो चाहिँ प्रभाव हुने त्यस्तो खालको चाहिँ योग रहेको छ र विशेष गरी बोली वचनमा चाहिँ ख्याल गर्नुहोला र चाहिँ मुख गिजा दाँतसँग सम्बन्धित स्वास्थ्यबाट अलिकति चाहिँ जोगिएर चाहिँ अगाडि बढ्न जरुरी छ। र यो वर्ष विशेष गरी शत्रुहरू सक्रिय हुन सक्छन्, त्यसमा यहाँ सतर्कता अपनाउन जरुरी छ। र यहाँको चाहिँ नवौँ भावमा पनि शनिको चाहिँ दृष्टि पर्न जाने भएको हुनाले त्यति भाग्योदयमा अलिकति चाहिँ केही विलम्ब हुन सक्ने अथवा यहाँले भाग्यलाई भन्दा अलि मिहिनेत परिश्रमलाई चाहिँ बढी जोड दिएर अगाडि बढ्नुपर्ने चाहिँ वर्ष यो वर्ष चाहिँ रहेको छ। आफ्नो चाहिँ काम कार्यहरूलाई चाहिँ नै बढी जोड दिनु होला। भाग्यमा चाहिँ त्यति धेरै चाहिँ भर परेर चाहिँ अगाडि नबढ्नु होला र पिताको स्वास्थ्यमा पनि अलिकति चाहिँ ख्याल गर्नको लागि चाहिँ म यो वर्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। विक्रम सम्वत 2083 सालभर यहाँ चाहिँ जो जसको कुम्भ राशिहरू हुनुहुन्छ उहाँहरूलाई अन्त्य साढे साती शनिको दशा रहने हुन्छ र यो अन्त्य साढे साती शनि दशा भनेको शनि यहाँको दोस्रो स्थानमा रहने देखिन्छ। विशेष गरी दोस्रो स्थान भनेको धनस्थान भनेर बुझ्ने गरिन्छ। भाषा बोलीको चाहिँ पनि यो भाव भएको हुनाले बोलीचालीमा अलि सतर्कता चाहिँ अपनाउनको लागि अनुरोध गर्दछु। अलि विचार पुर्याएर बोल्नुहोला। यहाँले बोलेको चाहिँ बाणीले यहाँले चाहिँ राम्रो बोल्दाखेरि पनि नराम्रो हुन सक्ने हुनसक्छ, त्यो हुनाले ख्याल गर्नुहोला। धन पैसाहरू चाहिँ अलिकति क्षति क्षय हुन सक्ने भएको हुनाले ख्याल गर्नुहोला। आँखासँग सम्बन्धित आँखा, मुख, हैन, गालासँग सम्बन्धित चाहिँ स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। पारिवारिक स्थितिमा एकदमै संयमता अपनाउनुहोला। यहाँले कमभन्दा कम बोलेर चाहिँ यहाँ एकदमै संयमित भएर चाहिँ अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। त्यसै गरी यहाँ कुम्भ राशि हुनेहरूको लागि यो वर्ष 2083 सालमा शनिको दृष्टि चौथो भावमा पनि पर्न जाने भएको हुनाले घर परिवारबाट पनि भने जस्तो सरसहयोग नहुन सक्छ। विशेष गरी सवारी साधन चलाउँदा अलिकति सतर्क रहन जरुरी चाहिँ देखिन्छ। त्यसै गरी छातीसँग सम्बन्धित, छाती फोक्सोसँग सम्बन्धित स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। धन सम्पत्तिहरू केही क्षति क्षय हुन सक्छ, ख्याल गर्नुहोला। आमाको स्वास्थ्यमा पनि अलिकति ख्याल गर्न अनुरोध गर्दछु। र यहाँको चाहिँ यो वर्ष अलिकति शत्रुहरू सक्रिय रहने हुनाले अलिक ख्याल गरेर चाहिँ अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। विशेष गरी ढाड कम्मरसँग सम्बन्धित समस्याहरू पनि देखिन सक्छ, त्यो हुनाले सतर्क रहन जरुरी देखिन्छ। त्यसै गरी यहाँहरूको शनिको चाहिँ दशौं दृष्टि चाहिँ नवौं भावमा अथवा धर्म भावमा चाहिँ पर्न जाने हुनाले चाहिँ 2083 सालभरि चाहिँ यहाँले त्यति धेरै भाग्यको आशा नगरिकन अलि मिहिनेत परिश्रमहरू चाहिँ अलि बढी गर्नुहोला। शिक्षाको क्षेत्रमा होस् अथवा कार्यक्षेत्रमा होस्, यहाँ जुन क्षेत्रमा रहनुभएको छ अलिकति मिहिनेत परिश्रम गरी बढी गरेर अगाडि बढ्नुहोला र इमान्दारिताका साथ अगाडि बढ्नुहोला, न्यायपूर्ण तरिकाले चाहिँ अगाडि बढ्नुहोला। यसरी गरिएका काम कार्यहरूबाट चाहिँ मात्र सफलता मिल्ने वर्ष रहेको छ। त्यसै गरी म चाहिँ यो साढेसाती शनि दशाको चाहिँ अर्को राशि को बारेमा प्रस्तुत गर्न चाहन्छु र यो मीन राशि रहेको छ। मीन राशि हुने तपाईँ महानुभावहरूको यो वर्ष मध्य साढेसाती शनिको दशा रहेको छ भनेको तपाईँको आफ्नो लग्नमा नै शनि चाहिँ यो वर्षभरि नै अवस्थिति रहने हुनाले यहाँले विशेष गरी आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्न जरुरी देखिन्छ। यहाँको व्यक्तित्व चाहिँ मा अलिकति केही आँच आउन सक्छ, त्यो हुनाले यहाँले चाहिँ अलिकति ख्याल गरेर चाहिँ अगाडि बढ्न जरुरी देखिन्छ। त्यसै गरी यहाँ विशेष गरी आफ्नो पराक्रम अलिक घटेर जाने भनेको मतलब आफ्नो जुन खालको जोस जाँगर र उत्साह र क्षमता हो त्यो चाहिँ अलिक केही कम भएर जान सक्ने योग छ यो वर्ष। त्यो हुनाले चाहिँ यहाँहरू एकदमै सोच विचार पुर्याएर चाहिँ काम गर्न को लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। विशेष गरी साथीभाइ वा मित्रहरूबाट भने जस्तो साथ सहयोग नहुन सक्छ, अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। विशेष गरी गला वा गर्दनसँग सम्बन्धित, काँधसँग सम्बन्धित केही स्वास्थ्य समस्याहरू पनि आउन सक्ने सम्भावना देखिन्छ, त्यसकारणले अलिकति सतर्क रहनुहोला, सतर्क रहेर अगाडि बढ्न जरुरी छ। त्यसै गरी यहाँको शनिको चाहिँ सातौँ दृष्टि सातौँ भावमा नै पर्ने हुनाले विशेष गरी यो जीवनसाथीको भाव हो, कतै न कतै जीवनसाथीसँग केही मनमुटाव वा चाहिँ बाधा व्यवधानहरू चाहिँ आउन सक्छ। एकदमै संयमित भएर अगाडि बढेर अगाडि चाहिँ जानुहोला। आफ्नो पार्टनरहरूसँग चाहिँ एकदमै सतर्क भएर संयमित भएर अगाडि बढाउनु होला र सम्बन्धलाई एकदमै बचाएर चाहिँ अगाडि बढ्नको लागि यो वर्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी दशौं भावमा चाहिँ पनि शनिको चाहिँ दशौं दृष्टि चाहिँ पर्ने हुनाले विशेष गरी राज्यस्थान यहाँ जो सरकारी सेवामा काम गर्नेहरू हुनुहुन्छ उहाँहरूले सत्यनिष्ठा र इमान्दारीपूर्वक काम गर्नुहोला, होइन भने यहाँहरूको राज्य स्तरबाट धोका हुन सक्ने खालको चाहिँ योग भएको हुनाले अलिकति ख्याल गर्नुहोला। पद प्रतिष्ठामा आँच आउन सक्ने हुनाले एकदमै संयमित भएर चाहिँ काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। जो व्यापार व्यवसाय गर्नुभएको छ, व्यापार व्यवसाय गर्नेहरूले पनि एकदमै ख्याल गरेर सतर्कता अपनाएर न्यायपूर्वक तरिकाले चाहिँ काम गर्नुहोला। त्यसरी गरिएका कामहरूबाट मात्र राम्रो हुने, सफलता प्राप्ति हुने खालको योग देखिन्छ। विशेष गरी चाहिँ घुँडा वा पिँडौलासँग सम्बन्धित समस्याहरू हुन सक्ने भएको हुनाले त्यो कुरामा पनि सतर्क भएर अगाडि बढ्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। यो तर यो शनिको गोचरको आधारमा विभिन्न राशिहरूलाई चाहिँ अढैया शनिको दशा र साढेसाती शनिको दशाको प्रभाव र यसले दिने चाहिँ फलहरू। अब यो फलबाट चाहिँ न्यूनीकरण गर्नको लागि, यसबाट चाहिँ कम गर्नको लागि हामीले चाहिँ के गर्न सकिन्छ त? साढेसाती शनिको दशामा हामीले चाहिँ यो कालो तिल, तेल, फलाम, मांस, गहत, उनीको कपडा, सुन, कालो कपडा आदि वस्तुहरू चाहिँ दान गर्ने, विशेष गरी शनिबारको व्रतहरू गर्ने, पिपल पूजाहरू गर्ने, पिपलकोमा चाहिँ जल अर्पणहरू चाहिँ गर्ने, पिपलमा जल चढाउने, पिपलको परिक्रमाहरू गर्ने, शनिदेवको जप पूजा आराधनाहरू गर्ने, त्यसै गरी शनिबारको दिनमा चाहिँ शुद्ध आहार भोजनहरू गर्ने र शनिदेवको तान्त्रिक मन्त्र ओम शम शनैश्चराय नमः यसको चाहिँ नित्य जप गर्ने गर्नुभयो भने यसबाट प्राप्त हुने अशुभ फलबाट चाहिँ अवश्य पनि न्यूनीकरण चाहिँ हुनेछ र यहाँले यसबाट चाहिँ मुक्ति पाउनुहुनेछ। र विशेष गरी मैले चाहिँ यहाँहरूलाई यो साढेसाती शनि र अढैया शनिको विषयमा चाहिँ बुझाएँ र अन्य ग्रहहरू अथवा अन्य महादशाहरूको पनि फल चाहिँ यसमा मिश्रित हुन्छ। यो खालि शनिको दशाको मात्रै फल हुँदैन यो वर्षभरि। त्यस कारणले गर्दाखेरि समग्रमा चाहिँ यहाँहरूले आफ्नो यो वर्ष कस्तो छ त भनेर बुझ्नको लागि समग्र अन्य ग्रहहरूको पनि गोचर र सँगसँगै चाहिँ महादशाहरूको पनि प्रभाव आदि बुझ्नको लागि यहाँले अवश्य पनि नजिकैको ज्योतिषीसँग चाहिँ गएर यहाँले चाहिँ परामर्श गरेर आफू सन्तुष्ट चाहिँ हुन सक्नुहुनेछ। आजको लागि भने मैले यो भिडियो यहीँ अन्त्य गर्नेछु र आगामी दिनमा फेरि यस्तै महत्त्वपूर्ण जानकारीमूलक ज्योतिषीय जानकारीहरू लिएर उपस्थित हुने नै छु। हस् त, धन्यवाद, नमस्कार।